Let's begin.
Let's begin. Ten ten. हेर्नुहोस् आमा बाइकहरू। यो चाहिँ झोल मोमो रहेछ। हाम्रो यहाँ मेरो दिदी हुनुहुन्छ एकजना, उहाँको चाहिँ रेस्टुरेन्ट छ यहाँ। अब चाहिँ तेरे मेरेमा काम चल्दैछ अहिले।
मेरा मुल्क मेरा देश मेरा ये वतन, शांति का उन्नति का प्यार का चमन, इसके वास्ते निसार है मेरा तन मेरा मन। ए वतन ए वतन ए वतन, जाने मन जाने मन जाने।
सुकुनाको घना जङ्गल। Hi everyone, welcome back to my channel. This is Bandana and you're watching Bandana Hangma. So आज चाहिँ म तपाईँहरूलाई विस गर्न चाहन्छु भेरी ह्याप्पी इन्डिपेन्डेन्स डे। र आज चाहिँ हाम्रो त्यस्तो स्पेसल त छैन र पनि हामी एउटा आफ्नो रिलेटिभ्सको फ्यामिली फङ्सन अटेन्ड गर्नु जाँदैछौँ दार्जिलिङ। सो त्यही जाँदा जाँदा एउटा सानो भ्लग पनि बनाइहालौँ भनेर सोचेँ है। तपाईँलाई देखाउँछु दार्जिलिङको नजारा है, बाटो बाटोमा अब के के भेट्छ, राम्रो राम्रो नेचर, ब्युटिफुल अब ग्रिनरिज, त्यो सुट गर्दै जान्छौँ हामी। सो भिडियोमा बनिरहनु है, लास्टसम्म हेर्नु होला video. Till then, see you. Happy Independence Day once again.
Happy Independence Day to everyone.
Rohini road जाँदैछौँ अहिले हामी, एज अलवेज रोहिणी रोड भएर भाया खरसाङ भएर हामी दार्जिलिङ जान्छौँ। So stay tuned.
Let's begin.
Let's begin. Ten ten. हेर्नुहोस् आमा बाइकहरू। I think I pray to God है, हामीलाई वेदरले साथ दियोस् आज। पानी पऱ्यो भने त फेरि रड्डी हुन्छ।
गाइज हेरिहाल्नुहोस्, हुनु त आज वेदर साह्रै राम्रो त छैन, पानी पर्ला पर्ला जस्तो हुँदैछ है। तर पनि let's see, let's hope for the best है। हाम्रो तपाईँहरूलाई केही राम्रो चिज देखाउने छौँ भनेर है। अब हेरौँ, उपरवालाले साथ दियो भने अगर ग्रिनरिजहरू नजाराहरू तपाईँहरूलाई देखाउने छौँ। भिडियो कम्प्लिट हेर्नुहोस् होला, हामीसँग बस्नुहोस् है, कुछ एक्साइटिङ हुनेवाला छ। Thank you.
है अब चियाहरू खाऊँ न, यसो चिया पिउँ, ब्रेकफास्ट गरौँ। यहाँ चाहिँ खेती धान रोपेको रहेनछ है। अहिले हामी रोहिणीमा छौँ। हामी अहिले भाइको रेस्टुरेन्ट दामी बनाएछ, अहिले अपग्रेड भएछ। पहाड। अहिले चाहिँ हामी रोहिणीमा स्टप गरेको छौँ। बिहानै निक्लेको, सो अलिकति भोक लागेको जस्तो भयो। So we will have some tea and cookies है। एकछिन यहाँ रेस्ट गरेर फेरि हामी जानेछौँ दार्जिलिङको बाटो। सो बाटो त खुलै रहेछ है यतिको। आज सोचेको थिएँ इन्डिपेन्डेन्स डे हो, अलिक क्राउड हुन्छ होला, भिड हुन्छ होला, जाम हुन्छ भनेर, तर अहिले बिहानै भएर होला त्यस्तो छैन। भरे फर्किँदा चाहिँ अलिक प्रब्लम हुन्छ जस्तो लाग्दैछ। Let's see. Weather पनि मजाको भइरहेको छ आज है। सो हाम्रो टी रेडी हुँदैछ यहाँ। अहिले हामी देवराज भाइको रेस्टुरेन्टमा छौँ अहिले।
महेश रेस्टुरेन्ट।
महेश रेस्टुरेन्ट हो नाम?
याद चाहिँ राख्नु नाम एकदम।
पहिला अर्कै थियो है, अहिले मजाको बनाएछ, अपग्रेड गरेर दामी बनाएको रहेछ अहिले।
यताबाट देखाउनु आउँदैन, यता देखाउ।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो
यता तपाईँहरूको रोहिणी जुन चाहिँ त्यो टोल प्लाजा छ त्यो क्रस गर्ने बित्तिकै तपाईँको यस्तो सिधा आएपछि त्यहाँ एउटा सानो ब्रिज छ, झर्ना जस्तै छ।
गेस्ट हाउसको यहाँ भनौँ न।
त्यो झर्ना क्रस गरेर सिधा आएपछि चाहिँ तपाईँको यो बाटोमै पर्छ तपाईँको। यहाँ बोर्ड पनि दिएको छ महेश रेस्टुरेन्ट भनेर हो। महेश रेस्टुरेन्ट एकदमै खानापिनाहरू राम्रो पाउँछ, एकदम रिजनेबल प्राइसमा तपाईँहरू आउनु सक्नुहुन्छ है। हाम्रै भाइको, हाम्रो चिनाजाना हाम्रो साथीको चाहिँ रेस्टुरेन्ट हो।
हाम्रो को
हो सुन, ए होइन होइन रहेछ,
चाय पानी भइसक्यो हाम्रो। अब फेरि we are proceeding towards Darjeeling.
हाम्रो गन्तव्यतिर भनेको।
हाम्रो गन्तव्य पुग्नुलाई कति टाइम लाग्छ अब?
बेसी स्पिड कुदाउँदिनँ म, बिस्तारै कुदाउँछु हो। स्पिड किन कुदाउनु? अरे एचआरएक्सको हो, एचआरएक्सको।
हामी पनि एन्टर्कमा जाँदैछौँ, जस्तै हाम्रो देशी भ्लगर जाँदैछ नि अहिले लद्दाख है एन्टर्कमा। सो हामी पनि एन्टर्कमा दार्जिलिङ जाँदैछौँ। घुम्न लागेर धुम रहेछ, रात परेको जस्तो भएछ है यहाँ चाहिँ। आम्मा, हामी चाहिँ अब जिरो पुगिसकेको छौँ है। रोहिणीको रोड यहीँ एन्ड हुन्छ, अब हाइवे निक्लिँदैछ हामी। बाफ्रे, वेदर त के भयो आज यस्तो
Weather so bad.
च्याप च्याप भइसक्यो भिजेर। खरसाङ आइपुग्यो हामी बजार। आज त नचिन्ने भइरहेको छ, नक्सा नै हराएछ आज। बाफ्रे, खरसाङको मेन बजार बन्द रहेछ आज है, प्राय दोकानहरू आज 15 अगस्त भएर बन्द रहेछ। आज प्रोग्राम हुँदै होला माउन्ट टिबेटमा। के हुँदैछ? ए फुटबल। हेर्नुहोस् हाम्रो बजार सानो छ, स्विट छ, तर के भन्नु एकदमै क्राउड भएको छ अहिले, गाडीहरू बेसी, मान्छे बेसी, पहिलाको जस्तो छैन अहिले। This is our Darjeeling, हाम्रो नेसनल हाइवे। घरहरू कस्तो दामी दामी हुन्छ है, किन फुटेको परेको क्या। अहिले चाहिँ हामी सोनादा आइपुगेँ। आज त सुनसान रहेछ। सोनादा, यो चाहिँ सोनादा बजार। यो चाहिँ हाम्रो सोनादाको गुम्बा। दामी छ है।
तेल हालेर फेरि we will back to है। अहिले हामी कहाँ गएको?
घुमको पेट्रोल पम्प गएको।
होइन, खास चाहिँ हामी कुन चाहिँ ठाउँ गएको?
जोरबङ्गलादेखि उकालो।
जोरबङ्गलोदेखि उकालो। त्यहाँ चाहिँ हाम्रो फ्यामिली फङ्सन हुँदैछ, त्यहाँ अटेन्ड गर्नु गएको। अहिले चाहिँ तेल हालेर फेरि हामी ब्याक जान्छ यताबाट। ब्याड लक है होला, आज यहाँ बन्द रहेछ, सायद 15 अगस्तले गर्दाखेरि होला बन्द रहेछ। पानी पर्यो। चाहिँ हामी जोरबङ्गलोको उकालो जाँदैछौँ। बाटो कस्तो सानो रहेछ। आम्मामा। यो बाटो चाहिँ कहाँ भन्नुभयो? आलुबारी जान्छ भन्नुभयो है?
आलुबारी।
आलुबारी तुङसुङ। फिलहाल हामी चाहिँ अहिले तुङसुङ जाँदैछौँ। हाम्रो रिलेटिभ चाहिँ त्यहाँ हुनुहुन्छ तुङसुङमा। आज वेदरले चाहिँ हामीलाई अलिक साथ दिएको छैन, कज अब अलिक वेदर राम्रो भए चाहिँ यहाँबाट राम्रो भ्यूहरू हेर्नु पाउने थियो है।
यो बाटोहरू घुम्दै आउँथ्यो हामी, बजारबाट घुमेर गाउँघरमा बस्दा क्या।
बचपन याद आयो होला है तपाईँहरूको?
आउँछु नि।
आमासँग आउनुहुन्थ्यो होइन?
अँ, आमासँग आएको, कतिपल्ट आसेङहरूसँगै आउँथ्यौँ।
हुन्छ र। अहिले हामी आलुबारीको बाटोमा छौँ, एकछिन रेस्ट लिएको है। थाक्यो बस्दा बस्दा सिलगढीबाट यहाँ आइपुगुन्जेल। अझै कति छ हौ? अझै कति टाइम लाग्छ आइपुग्नु आँट्यो?
आइपुग्नु आँट्यो।
अब let's have snacks. हाम्रो स्न्याक्स खै? ब्याट्री पनि डाउन भइसक्यो मेरो फोनको।
ब्रेकफास्ट।
यो चाहिँ हाम्रो ब्रेकफास्ट हो। बिहान हामीले टी पिएको थियौँ, अब चाहिँ तेरे मेरेमा काम चल्दैछ अहिले। सायद मेरो ब्याट्री फोन अफ हुन्छ होला है। हेरौँ भिडियो कन्टिन्यू गर्नु पाउँछु कि पाउँदिनँ। चिसोले गर्दा छिटो गयो ब्याट्री।
भइहाल्छ नि, प्रब्लम छैन नि, मेरो पनि छ नि मोबाइल, मेरो मोबाइलबाट गर्दा पनि हुन्छ नि।
अब कति कति मिनटमा पुग्छ अब?
अब बेसी छैन, अब 5 मिनट, 5 मिनट्समा हामी पुगिहाल्छ। अब हामी पुग्न आँटेको छौँ साथीभाइ हो। यहीबाट हामीलाई सिधा जानुपर्छ हो। योबाट डाइरेक्ट सिधा गयो भने तुङसुङ हाम्रो डेस्टिनेसन, हामी पुगिहाल्छौँ है। अन्त फर्किने बेलामा तपाईँहरूसँग फेरि भेट्नेछौँ। अहिलेसम्मको लागि चाहिँ एकैछिनको लागि है। ऊ त्यहाँ चाहिँ एकदमै तपाईँको त्यो लामाहट्टाहरू, 6 माइलहरू है, तकदाहरू, पेसोकहरू, लप्चूहरू सबै यो बाटो भएर जान्छ है। बाटो भएर यता माथितिर चाहिँ तपाईँको तिन उयोहरू टाइगर हिलहरू पर्छ, तर वेदर खराब भएकोले गर्दाखेरि चाहिँ अब क्लियर केही पनि देखेको छैन है।
रहेछ है।
यो बाटो डाइरेक्ट तपाईँको कालिम्पोङहरू, सिलगढीहरू पनि सक्छ जानु यहाँबाट है। अनि हामी चाहिँ यो बाटो जान्छौँ डाइरेक्ट जोरबङ्गला हुँदै यो बाटो आएको हामी।
हामी चाहिँ फ्यामिली फङ्सन अटेन्ड गरिसक्यो हो। अब हामी जाँदैछौँ फेरि ब्याक टु सिलगढी। र पानी पनि पर्दैछ अलिक रह्यो अहिले। अब बिच बाटोमा कति पर्दैछ त्यो चाहिँ थाहा छैन है। एनिवेज रेनकोट चाहिँ लिएर आएको छौँ हामीले। रेनकोट चाहिँ लाउनु नपरोस् भन्दैछु अब, किनभने झिझो हुन्छ रेनकोट लगाएर हिँड्ने है। अब के गर्नु, तपाईँहरूलाई राम्रो दृश्य त देखाउनु पाइनँ, वेदरले साथ दिएन हामीलाई। र पनि
अब अहिले चाहिँ अब हामीले चाहिँ एउटा इमर्जेन्सी परेर एउटा फ्यामिली फङ्सन एटेन्ड गर्नै परेर हामी आयौँ है। फेरि हामी पछि आउनेछौँ, आजभन्दा अब 2 मन्थ्स आफ्टर 2 मन्थ्सहरू चाहिँ हामी आउनेछौँ फेरि। त्यति बेला I hope weather राम्रो हुनेछ र अझै राम्रो राम्रो दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ है। हामी जाँदा जाँदै थियौँ, बाटोमा अचानक पानी परेर फेरि रेनकोट लगाउनु पऱ्यो। हेर्नुहोस् न कस्तो भइरहेको छ हो। फेरि अहिले यस्तो टाइममा भिज्नु पनि राम्रो होइन क्या, त्यसले गर्दा रेनकोट लगाएको नि, किन रिस्क लिनु होइन। सिलगढीबाट आउँदाखेरि चाहिँ सोनादा आइपुग्ने बेलामा चाहिँ बाटोमै पर्छ। तपाईँहरूले पनि यहाँबाट आउनुभयो भने एउटा सब्जीहरू लान सक्नुहुन्छ, एकदमै फ्रेस सब्जीहरू छ यहाँ है, लान सक्नुहुन्छ। डल्ले खोर्सानीहरू, घिउहरू, तामाहरू, अचारहरू बोतलको सबै छ। निङ्ग्रो लानुपर्छ घरमा, फर्सीहरू है।
मुलाहरू। यहाँ बाटोमा एकदमै लाइन लस्करै यहाँ दोकान राख्नुभएको छ दाजुहरूले हो। हामी चाहिँ यहाँ लगेर जाने अब सागहरू।
खरसाङमा एउटा सानो गाउँ छ, गौरीशङ्कर। हाम्रो टिभी टावर देख्दैछ, इगल क्र्याक देख्दैछ यहाँबाट। फाइनली अहिले वेदर अलिक राम्रो भएर आएको छ। अहिले हामी कहाँ छौँ?
हामी खरसाङको छेउ एकदम जिरोको छेउमा छौँ।
जिरोको छेउमा छौँ हामी अहिले है। अहिले अलिकति वेदर अलिक क्लियर भएको छ, अघि त केही राम्रो क्लिक गर्नु पाएन। सो तपाईँहरूको इन्डिपेन्डेन्स डे कसरी बित्दैछ? हाम्रो त यसरी बित्दैछ इन्डिपेन्डेन्स डे आजको। राइड गरेर बित्न आँट्यो है इन्डिपेन्डेन्स डे।
त्यही त, अब घरमा गएर चाहिँ मजाले रेस्ट गर्नुपर्छ, थाक्यो।
थाक्यो, थाक्छ नि हौ त राइड गरेर। मोटो राइड गर्नेहरू कसरी गर्छ होला है? इन्सपायर हुनुपर्छ क्या। यो चाहिँ झोल मोमो रहेछ। हाम्रो यहाँ मेरो दिदी हुनुहुन्छ एकजना, उहाँको चाहिँ रेस्टुरेन्ट छ यहाँ सालबारीमा, एसआइटी स्कुलको अपोजिट। एकदमै रिजनेबल प्राइसमा पाउनुहुनेछ तपाईँले यो फुड आइटम्सहरू। र रेस्टुरेन्टको नाम हो Hungry Helper, the Hungry Helper. So तपाईँहरू पनि यहाँ आएर भिजिट गर्नु सक्नुहुन्छ। त्यसको एड्रेस म तपाईँहरूलाई दिन्छु बादमा। सो let's try झोल मोमो। भन्नु ट्राई गर्नु न।
कस्तो? हङ्ग्री हेल्पर्स, हङ्ग्री हेल्पर नामको रेस्टुरेन्ट छ कि एकदम एसआइटीको छेउमै पर्छ है।
एसआइटीको छेउमा होइन?
यो मेथीबारी भनौँ न, मेथीबारीमा पर्छ। तपाईँहरू एकदम सुकुनाहरू आउनुहुँदैछ घुम्नु भने चाहिँ अवश्य यहाँ आउनु होला। एकदम रिजनेबल प्राइसमा मिठो खाना पाउँछ है, चाइनिज सबै टाइपको खानाहरू पाउँछ। अवश्य आउनु होला।
मोस्टली चाइनिज।
मैले मोस्टली चाइनिज है।
मेरो भिडियोलाई तपाईँहरू हेरेर कति मनपर्छ मन पर्दैन प्लिज आफ्नो फिडब्याक सेयर गरिदिनुहोस्। र जति पनि नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ, do like, share, comment and subscribe to my channel है। And don't forget to hit the bell icon.
bell icon, bell icon.
Yes, किनभने नोटिफिकेसन आउनु पऱ्यो नि त, फर्दर नोटिफिकेसन आयो भने त अब टक्क है आएपछि वन्दनाले भिडियो हालेछ भन्ने हुन्छ नि त होइन।
जति पनि हामी नयाँ भिडियोजहरू हाल्छौँ तपाईँहरूले सबभन्दा अगाडि देख्नु पाउनेछ।
सो जति पनि मलाई सपोर्ट गर्नुहुँदैछ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यस,
र तपाईँहरूको आशीर्वाद लागोस् है, यसरी नै अगाडि बढ्दै जाउँ, यही मेरो पनि इच्छा छ। तपाईँहरू पनि मलाई बेस्ट विसेस दिनुहोला है।
चाहना छ
मेरो हस्बेन्ड पनि चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ, उहाँले मलाई सधैँ साथ दिनुहुन्छ।
अफकोर्स।
र जब हम दोनों है तो क्या गम है।
क्या गम है।
Anyways, bye bye, take care, love you all.